केस यसरी आइसकेपछि चाहिँ नि अब चाहिँ नि हामीले के गर्न सक्छौँ भन्दाखेरि अब यसलाई फर्मुला यही हो, यही फर्मुलाको केसमा चाहिँ नि अब चाहिँ नि what you have to understand here भन्नु है। कोही आइसकेछ, यसो उनीहरूलाई पनि सत्कार गरौँ हामीले। अब हेर यहाँ यस्तो लामो छ, यसलाई अलिकति जो पाए त्यही यसरी जाने। Dy by dx is equals to minus बीको power 2 by 3, ए को पावर 2 बाई 3, वाईको पावर 1 बाई 3, एक्सको पावर 1 बाई 3 छ। अब now 1 plus dy by डिएक्सको whole square equal to root under 1 plus dy by डिएक्सको whole square छ। यहाँ डिवाई बाई डिएक्सको यसरी होल स्क्वायर भइसकेपछि अब भाइहरूले यहाँ याद गर्नुहोस्, फेरि यो केस याद गर्नुहोस्। अनि यो केस यसरी आयो, माइनस माइनस यहाँ प्लस छ, बीको पावर 2 बाई 3 को होल स्क्वायर भनेको बीको पावर 4 बाई 3, वाईको पावर 1 बाई 3 को होल स्क्वायर भनेको वाईको पावर 2 बाई 3, ए को पावर 2 बाई 3 भनेपछि होल पावर छ नि त, जस्तै ए को पावर 2 बाई 3 इन्टु 2 छ, फेरि इन्टु 2 छ भने 2 को तल 1 छ, 2 2 जा 4 भयो, त्यही भएर ए को पावर 4 बाई 3 अनि एक्सको पावर 2 बाई 3 छ। अब यो भइसकेपछि चाहिँ नि what you have to understand here, यो भइसकेपछि अब यसलाई नि एलसिएम लिइदिनुहोस्, ए को पावर 4 बाई 3, एक्सको पावर 2 बाई 3 प्लस बीको पावर 4 बाई 3, वाईको पावर 2 बाई 3 छ। अब हेर यो केस चाहिँ अत्यन्तै राम्रोसँग ध्यान दिने, प्राय स्टुडेन्टले बिगारेको हुन्छ यो। जस्तै अब यसमा चाहिँ नि के गरिदिनुहोस् भने अब यो त एज it is छँदैछ, अब हामीले यो फर्मेसन बनाउनु पर्छ कि पछिको लागि सजिलो हुन्छ। ए को पावर 4 बाई 3 यो छँदैछ, अब यहाँ चाहिँ ए को पावर 2 बाई 3 थपिदिनुहोस्, यहाँ तल पनि ए को पावर 2 बाई 3 छ, यो र यो काटिसकेपछि एक्सको पावर 2 बाई 3 यही केस आउँछ, यही केस। अब यहाँ चाहिँ बीको पावर 4 बाई 3 छ अनि बीको पावर 2 बाई 3 भयो अनि why by बीको पावर पनि 2 बाई 3 थपिदिनुहोस्। अब यो दुईटालाई यसलाई यसलाई र यसलाई यसरी काटेपछि माथिको केस आउँछ। किन त्यसो गरेको भन्दा ए स्क्वायरमा हाम्रो त फर्मेसनमा प्रुफ द्याटमा त छ। अब ए को पावर 4 बाई 3 अनि ए को पावर 2 बाई 3 छ भने यो चाहिँ नि ए स्क्वायर हुन्छ, एक्स बाई ए को पावर 2 बाई 3 भयो अनि बी स्क्वायर why by बीको पनि 2 बाई 3 हुन्छ। अब यहाँ हेर्नुहोस्, ए स्क्वायर एक्स बाई ए को 2 बाई 3 भयो, बी स्क्वायर अनि यो वाईको पावर हामीले derivative with respect to x हुनुपर्छ, sorry integration with respect to x हुनको लागि त integration with respect to x गर्नको लागि त why by बीको भ्यालु चाहिँ नि हामीले why by बीको भ्यालु चाहिँ नि हामीले यहाँबाट निकाल्ने हो। Why by बीको होल पावर 2 बाई 3 भनेको 1 माइनस एक्स बाई ए को पावर 2 बाई 3, यो केसबाट चाहिँ नि हामीले यसरी गर्ने हो। यो केस चाहिँ नि अलिकति ख्याल गर्नुहोस् है। यो केस आइसकेपछि अब हे यसको सट्टामा 1 माइनस एक्स बाई को हो भने यस्तो डिस्टर्ब गरिरहने भने अब यो वाईको पावर बी भनेपछि 1 माइनस एक्सको पावर यो हुन्छ। अब यसमा पनि अब यसले यसलाई मल्टिप्लाई गर्नुहोस्, B square minus B square into x by A को पावर 2 बाई 3 हुन्छ। त्यसो भएर ए स्क्वायर माइनस बी स्क्वायरलाई सँगै राख्नुहोस्, एक्सको पावर ए को power 2 by 3 plus B square हुन्छ। तल डिनोमिनेटरमा चाहिँ नि ए इन्टु एक्सको पावर 1 बाई 3 हुन्छ। यो
साधन भन्ने को हो? त्यो माइक म्युट गर न।
ओ साजन माइक म्युट गर्न भयो, स्पोट लाइट देखाइन्छ है ल हेर ए साजन भाइ भने अहिले त सुन कान्छ, ए कान्छ राजा एउटा हल्का चाहिँ नि यो चाहिँ यहाँ छुटेछ है कान्छ, ए ठिकै छ। यता सुन्नुहोस् है, हेर यो केस चाहिँ याद गर्नुहोस् है, हेर यो केस, हेर यो केस, किनभने यसको भ्यालु एक्समा राख्नुपर्छ क्या, हामीले इन्टिग्रेसन गर्नु छ नि। त्यसो भएर ए को पावर 4 बाई 3, ए को पावर 2 बाई 3, एक्सको पावर ए 2 बाई 3, यो दुईटा गरिसकेपछि चाहिँ नि हामीले चाहिँ नि यो केस हामीले यसरी याद गर्ने। अनि यस्तो भइसकेपछि बल्ल हामीले root under 1 plus dy by डिएक्सको whole square आयो। अब यो आइसकेपछि चाहिँ नि what you can understand here, बल्ल अब हामीले यो केस गर्दाखेरि चाहिँ नि अब बल्ल यहाँ हेर्नुहोस्, area of perimeter equal to 4 times of length of arc in a first quadrant. त्यसो भएर लेन्थ अफ लेन्थ, त्यसो now the length of a perimeter, now The required perimeter is equal to 4 times of the arc of the first quadrant. त्यसो भएर 4 into 0 to a भयो। यो पहिले फर्मुला पहिले भनिसकेको छु। ट्याक्क यो यहाँ राख्ने, यो यहाँ राख्ने। ल यहाँसम्म नबुझे सोधौँ त, फेरि एकचोटि एक्सप्लेन गरिदिन्छु, नभए अब तल अझै लामो छ। ल नबुझे सोध्नुहोस्। ल यति स्क्रिनसट गर्नु तपाईँले
गरियो सर।
भयो। यहाँसम्म नबुझे सोधौँ त, भन्नै मन छैन केटाहरूलाई, अनि पुरै मोबाइल मात्रै हेरेको। यहाँसम्म बुझ्यो सबै?
बुझ्यो सर, बुझ्यो। यस सर, यस सर,
ल हेर्नुहोस्,
बुझ्यो सर, बुझ्यो।
मजाले।
अब यो भइसकेपछि यहाँ भ्यालु राखियो। यसरी भ्यालु राखिसकेपछि फोर, अब सबैको यो भ्यालु यहाँ लगेर राखेको। अब यसलाई इन्टिग्रेसन गर्नलाई, अब यसलाई इन्टिग्रेसन गरिसकेपछि मैले यो पुरै माथिको यो डमी भेरिएबल छ, यति पुरै माथिको छ a square minus b square x by a को पावर 2/3 प्लस बी स्क्वायरलाई टी भनेर एउटा प्यारामिटर सपोज गरेँ। यसरी टी सपोज गरिसकेपछि what you have to understand here, यति चाहिँ नि बाबु हो, यति कन्सटेन्ट छ। त्यसो भएर यो कन्सटेन्ट भइसकेपछि हेर यो केसमा चाहिँ नि यता सुन्नुहोस्, a square minus b square, a square minus b square constant छ। अब हेर यो केस छ, यता हेर्नुहोस् रफमा, जस्तै एक्सको पावर पनि 2/3 हुन्छ, तल ए को पावर पनि 2/3 छ। अलि जुम गरेर हेर्नुहोस् है। अब यो भइसकेपछि अब यसलाई चाहिँ नि डिफ्रेन्सिएसन मैले गरेँ। डिफ्रेन्सिएसन गरिसके त यो त कन्सटेन्ट भयो। अब 2 बाई यसको माथिको मात्रै डिफ्रेन्सिएसन गरेँ मैले, यसरी माथिको डिफ्रेन्सिएसन गर्दाखेरि 2/3 छ डट 2 बाई एक्सको पावर 2/3 छ, फेरि एक्सको पावर -1 गरेपछि -1/3 छ, -1/3 छ। यसलाई डेरिभेटिभ यसरी गरिसकेपछि अनि यसरी अनि यो चाहिँ डिटी छँदैछ, अनि एक्सको पावर ए 2/3 जुन चाहिँ, अब यसलाई चाहिँ नि अब यो पार्टलाई चाहिँ नि अर्को साइडमा यसरी यसलाई डेरिभेटिभ गरौँ है, के भइहाल्यो एक्सको पावर 2/3, अनि फेरि तल ए को पावर पनि हाम्रो 2/3 छ। अब हेर्नुहोस् 2/3 a square minus b स्क्वायरलाई अगाडि मैले लेखिहालेँ। अब ए यस्तो रहेछ हौ कान्छ बाबु, यहाँ यस्तो गरेर यहाँ minus 1/3, -1
-1।
Yes sir.
by 3 है, होइन त? आफैले टाइप गर्दा कहिले कहिले यस्तो जान्छ रहेछ कि। अब भाइहरूलाई चाहिँ अलिकति चाहिँ नि अब मैले ए कसले लेखिरहेछ।